लाग्छ कसैको आँखामा पनि नबिझाउने सबैको आँखामा मखमली बन्न सकु, तर केही आँखाहरूलाई त मखमली पनि बिझाउँदो रहेछ। दर्शकबिन, यो जोडी सुभाष र सीताको हो। स्कुल लेभलमा पढ्दा उनीहरू प्रेममा परे। सामाजिक सञ्जालमा बोल्ने र भेट्ने क्रम बिस्तारै बढ्दै गयो। उनीहरू एक अर्कालाई साँचो माया गरेका थिए। छोटो समयमै एकअर्का बिना बाँच्नै नसक्ने भइसकेका थिए। एक कान दुई कान गाउँमा हल्ला चल्यो। भेटेको र उनीहरू प्रेममा परेको कुरा परिवारलाई मन परेन। कारण थियो जात। सीता बाहुन जातकी छोरी थिइन् अनि सुभाष तल्लो जात दलितको छोरो।
कसरी भयो?
हाम्रो चाहिँ योभन्दा लगभग 3.5 वर्ष अगाडि होइन, म गाउँमा 10 क्लास पास गरेर अनि हल्का अब यिनको गाउँतिर, सहर भनौँ, मेरो घर उता पनि थियो यिनको गाउँतिर, त्यता पढेर अनि यिनको गाउँतिर जाँदाखेरि मैले पनि उतै पढेँ 11 देखि 12सम्म।
जुन अध्ययनको सिलसिलामा तपाईँ जाँदा भेट भयो।
अनि हजुर अध्ययनको सिलसिलामा गएको थिएँ। अनि पढ्दा पढ्दै भेट भयो दुईजनाको। भेट भइसकेपछि बिचमा अब लभ पऱ्यो, यताउता फेसबुकमा हेलो हाई भयो। अनि
भनेपछि तपाईँहरूको भेट चाहिँ सामाजिक सञ्जालबाटै भेट भयो।
हजुर यस्तो सामाजिक सञ्जालमा भन्दा पनि पहिले चाहिँ फेस टु फेस भएको होइन, सँगै पढ्थ्यौँ एउटै क्लासमा। अनि पछि के भएपछि पछि मलाई फेसबुकमा यसो भेटाएछन् यिनले, फेसबुकमा मलाई ड्याङ्ग फ्रेन्ड रिक्वेस्ट पठाएछन्। र म एकछिन त एकदम अचम्म माने, केटीको फ्रेन्ड रिक्वेस्ट आयो होइन भनेर मलाई हेलो सोल्टी पनि भनेको होइन। ओहो अब केही होला जस्तो छ जस्तो भइगयो कि
भनेपछि प्रेम प्रस्ताव तपाईँले राख्नुभयो कि बहिनीले राख्नुभयो? पहिला कसले राख्नुभयो?
मैले राखेको पहिले चाहिँ प्रेम प्रस्ताव मैले राखेको र बोलाउन चाहिँ यतै यिनीबाटै सुरु भएको पहिले।
जस्तै बोलेको कति समयपछि चाहिँ तपाईँले प्रेम प्रस्ताव राख्नुभयो?
6-7 महिना, 6-7 महिनासम्म एकदम क्लोज, एकदम राम्रो कुराकानी, एकदम यिनले पनि मेरो कुरा एकदम राम्रो उ गर्ने, मैले यिनको कुराहरू धेरै सब साथ सपोर्ट गर्ने कि यिनले मलाई एकदम आफ्नो जस्तो व्यवहार गर्ने।
6-7 महिना लाग्यो।
अनि सुनिसकेपछि ल ठिक छ यो मान्छे ल है आफ्नै बनाउँदा राम्रो होला जस्तो लाग्यो मलाई। अनि त्यसै प्रपोज गरिदिएँ, यिनले पनि त्यस्तै माने होलान्। अनि यिनले पनि यस भन्दै अनि यस भएपछि बिहेमा परिणत।
त्यो प्रेम सम्बन्धलाई चाहिँ अहिले बिहेमा पनि परिणत गर्नुभयो तपाईँहरू, होइन?
हजुर हजुर हजुर
खुसी साथ बसिरहनु भएको छ। जस्तो अब अहिले जातीय विभेद त अन्त्य भइसकेको छ, तर गाउँघरमा यसको प्रभाव चाहिँ अझै पनि छ।
छ छ छ
यसको शिकार स्वयं तपाईँहरू पनि हुनुभएको छ, होइन र?
हुनुहुन्छ एक
पहिलेदेखि थाहा थियो मेरो घर फ्यामिली।
तपाईँले आफै जानकारी गराउनु भएको थियो यो विषयमा?
जानकारी आफै भन्दा पनि अब बाहिरबाट अब एउटै कलेज पढ्ने, अब कलेजमा हाँसेको बोलेको देख्दा चाहिँ अब बाहिरी रूपमा मान्छेले अब यस्तो उस्तो भनिदिँदाखेरि चाहिँ थाहा पाउनु भएको।
अब त्यसको चाहिँ प्रभाव तपाईँहरूलाई पनि पर्यो, बिचमा समयमा गाह्रो पनि भयो।
हजुर।
अहिले कस्तो छ ससुरालीतिर, कस्तो छ रेस्पोन्स यसो आउने जाने?
भयो। छैन, केही छैन, केही रिस्पोन्स छैन।
अहिलेसम्म पनि केही छैन उहाँहरू है? यसो अहिले त अब हिन्दूहरूको महान चाड हरितालिका तिज पनि नजिकै आउँदैछ, होइन? कति भयो बहिनी आफ्नो घर नगएको? जो बुवा आमालाई पनि मिस गर्नुभएको छ होला।
एक वर्षभन्दा बढी भइगयो।
एक वर्षभन्दा धेरै भयो।
हजुर।
यसो सामाजिक सञ्जालमा फोन सम्पर्क कुनै पनि छैन?
नै, केही पनि हुँदैन।
केही पनि छैन।
हजुर।
कतिको मिस गर्नुहुन्छ आफ्नो घर, आफ्नो फ्यामिली परिवारलाई?
अब मिस त एकदमै गरिन्छ, घर फ्यामिली हो, बाबा आमा गरिहाल्छ
एकदम मिस गर्नुहुन्छ है? जब माया यसो साँचो माया गरेकै एउटा सजाय चाहिँ तपाईँले भोगिरहेको जस्तो फिल पनि हुन्छ होला, जस्तो चाडपर्वहरू आउँदा, होइन?
हजुर। हजुर। अब अरू त सबै ठिकै छ, हामी पनि खुसी छौँ। अब सकेसम्म अब कुराकानी गर्दै हुन्थ्यो भन्ने जस्तो छ।
घर परिवारले चाहिँ बोलाइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लागिरहेछ है?
हजुर।
एकैछिन
हत्या गरिएको छ किनभने आफ्नो प्रेम सफल गर्न नसकेपछि लास्टमा एउटा टुक्का छ कि त्यो गीतमा कस्तो भने, मुना झै तिमी बस्नु है माया मलाई नै पर्खेर, हाम्रो मायाको न्याय लिएर आउँछु म फर्केर, मान्छेमा मान्छे एउटै होइन र, के हाम्रो मन रुँदैन र, फेरि किन नि यस्तो, फेरि किन नि यस्तो, खै कसले बनायो जात, माया जाउँ डाँडै काटी साथ, खै कसले बनायो जात, माया जाउँ डाँडै काटी साथ। लास्टमा चाहिँ अब आफ्नो प्रेम सफल गर्न सकेर अब मारे हुन्थ्यो नि, त्यही उसमा यो टुक्का छ
जुन कहानी लाग्दो घटना केही समय अगाडि रुकुमको चौरझारीमा पनि घटेको थियो होइन?
भएको थियो। हजुर हजुर, त्यहीलाई समाटेर बनाएको।
त्यही विषयवस्तुमा पनि तपाईँहरूले बनाउनु भयो।
हजुर हजुर
अत्यन्तै मार्मिक गीत, यो जातकै आधारमा बनिएको गीत गाउनुभयो। हजुरकै शब्द सङ्गीत हो यो?
हजुर, मेरो आफ्नै शब्द सङ्गीत
जस्तै यो गीतले भने जस्तै सुभाष भाइको जीवनमा चाहिँ सुभाष भाइले चाहिँ भोग्नु परेको छ कि नै?
छ। कतिपय कुराहरू छ, कतिपय कुराहरू चाहिँ छैन है। कतिपय कुराहरू
कुनै एउटा सानो कुनै सुनाउन मिल्छ भने जातकै कारणले भेदभाव भएको।
अब जातकै कारणले मलाई आजसम्म माइतीले स्वीकार गर्नुभएको छैन। अझै यिनले मम्मी बुवा भन्न पाएका छैनन् होइन। अब लगत्तै तिज पनि आइरहेको छ होइन। अब चेलीबेटीलाई त एउटा हुन्छ नि त माइत जाने सपना, त्यो पनि छैन।
हजुर,
अनि बिहे भनौँ न, हाम्रै बिहेमा एउटा इन्टरकास्टकै कारणले बिहे हुन सकेन। एउटा कहाँ कहाँको जङ्गलको मन्दिरमा गएर बिहे गरियो। धेरै कुराहरू छन् यस्ता। म त एक त अब क्षेत्री बाहुन समाजमै हुर्केको एउटा दलित फ्यामिलीबाट हो होइन। मैले धेरै कुराहरू भोगेको छु, तर त्यति हो, त्यस्तो समाजबाट पनि, त्यस्तो समाजमा हुर्केर पनि मेरो श्रीमतीले मलाई यति धेरै माया गर्छन्। उनी त एउटा ब्राह्मण समुदायमा एकदम दलितहरूलाई त मान्छे होइन, यिनीहरूले छोएको खाना हुन्न, यिनीहरूलाई भित्र पसाल्न हुन्न, दलितको छोराछोरीलाई दलितलाई दुध दिएपछि भैँसीले दुध दिन्न भन्ने त्यो सोच भएको हाम्रो हुनुहुन्छ नि त। त्यस्ता समाजबाट यिनी हुर्केको मान्छेले पनि मलाई आफ्नो मेरो लागि समाजलाई छोडेर आफ्नो भनौँ न समाज त परै कुरा छ, आफ्नो बाबा मम्मी फ्यामिली छोडेर मलाई अपनाउँदाखेरि मलाई गर्व महसुस हुन्छ।
अब मान्छे मान्छे त एउटै हो, बुझाइको कमी हो होइन?
एकदम हो, एकदम
अब तपाईँहरूले जसरी कहिले कन्भिन्स गर्ने कोसिस गर्नुभएको भएन, उहाँहरूलाई बुझाउने कोसिस गर्नुभएको भएन।
धेरैचोटि गरेको।
अहिले त यो जातीय प्रथाको अन्त्य भइसकेको छ।
हजुर, छैन, अन्त्य भइसक्यो,
अहिले त यसरी विभेद गर्नेलाई पनि कानुनी कटघरामा हाल्ने नियम कानुन बनिसकेको छ होइन?
कानुन छ छ। हजुर,
उहाँहरूलाई यो विषयमा चाहिँ कन्भिन्स गर्नुभएको भएन, हामी यस्तो हो यो हो भनेर बुझाउने कोसिस गर्नु भएन
अरू माइती पक्षलाई वा समाजलाई?
माइती पक्षलाई?
हजुर, भनेको धेरैचोटि कल पनि गरेको यिनले। अनि एउटा दिदीसँग कहिले काहीँ कल गर्नुहुन्छ, अनि कल गरेको मम्मीसँग कुरा गर्छु या यो भन्दाखेरि मम्मी बिरामी हुनुहुन्छ, एक त फेरि हार्ट एट्याक भएपछि के गर्ने यताउता कुरा गर्नु सक्नुहुन्न, कुरा गर्नुहुन्न र कुरा गर्न नदिने पनि चालचुल नगर्ने छ माइती पक्षबाट, वास्ता नगर्ने। अब पहिलेदेखि अलि हल्का डर त्रासहरू दिने यस्तो उस्तो भन्ने गर्नुहुन्छ।
ठिक छ। फेरि पनि हामी अलिकति गीत सङ्गीततिर नै जाउँ। सीतालाई चाहिँ सुभाषको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो? आज सुभाषको मुखबाट सीतालाई मनपर्ने गीत सुनाउँ न एउटा।
गाउनु त
कुन गीत मनपर्छ?
त्यही दाईको गीत गाउनु, राजु परियार दाईको गीत गाउनु।
राजु परियार हाम्रो आदरणीय अग्रज कलाकार हुनुहुन्छ।
यो होलीको पानी त्यही गाउँछु।
गाना चाहिँ राम्रो लाग्छ क्या मलाई।
दलितले हो मूर्ति कुँदेको, हो मूर्ति कुँदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। हो मूर्ति कुँदेको, हो मूर्ति कुँदेको, पुजारीले छ छैन बुझेको, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु, मैले छोको छु। यही हो।
आहा, अत्यन्तै मिठो गीत गाउनुभयो। जस्तै यो प्रेमी जोडी 1बाट 2 चाहिँ भयो होइन, 2देखि 3 चाहिँ कहिले भन्ने नि?
हजुर, 2 देखि 3 चाहिँ अब ठुलो भएपछि
कतिको ठुलो?
अलिकति अब ठुलोको मतलब अलिकति अब आफ्नो जिम्मेवार वहन गर्न सक्ने भएपछि, केही रोजगार भएपछि बल्ल अलिकति परिपक्वता अलिकति अहिलेभन्दा अझै बेस्ट भएपछि बल्ल
अलिकति जिम्मेवार होइन?